साथीहरू, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल कृषि किसानमा। आज म तपाईहरु बीच महत्त्वपूर्ण फुडर क्रप्सका विषयमा चाहिँ यो भिडियो लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला। पहिलो हाम्रो फुडर क्रप्स जो चाहिँ बाख्राको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ, सर्गम, जसलाई सुडान घाँस पनि भन्ने गरिन्छ। यो सेरल फुडर अन्तर्गत नन लेगुमिनस घाँस हो, अकोशिया बाली। यो चाहिँ प्राय चाहिँ सबै ठाउँहरूमा हुन्छ, तर कुल हिली एरियामा यसको प्रडक्सन चाहिँ कम हुन्छ। यसले ड्रट, सुक्खापनलाई चाहिँ धेरै मात्रामा सहन सक्छ। यसका सिङ्गल, टु र मल्टी कट गरेर धेरै किसिमका भेराइटीहरू छन् सर्गमका, जसबाट चाहिँ हामीहरूले 1देखि लिएर 6 कटसम्म हामीहरूले यसलाई काटेर पशुहरूलाई खुवाउन सक्छौँ। यसमा चाहिँ साइनाइड टक्सिसिटी हटाउनका लागि चाहिँ यसलाई चाहिँ मिनिमम पनि हार्भेस्ट गर्दाखेरि 50% फ्लावरिङ स्टेजमा गर्नुपर्छ अथवा आफ्टर इरिगेसन। सर्गमका केही भेराइटीहरू छन्, इम्पोर्टेन्ट भेराइटी अन्तर्गत PC1, PC6, PC9, PC23, HC136, HC171 गरेर चाहिँ यसका भेराइटीहरू छन्। यो चाहिँ जुन पशुहरूको लागि चाहिँ एकदमै उत्तम भेराइटीहरू हुन्। त्यस्तै पशुहरूको लागि अर्को महत्त्वपूर्ण घाँस बर्सिम, यो चाहिँ लेग्युम क्रप अन्तर्गत पर्दछ, कोसिया बाली। यो प्राय विन्टर सिजनमा हुन्छ। नेपालको पनि विभिन्न ठाउँहरूमा यसको खेती गर्दै आइएको छ। यसको 6देखि 7 कटिङ लिन सकिन्छ नोभेम्बरदेखि मे महिनासम्ममा। यसले पर हेक्टर 70देखि 80 टन चाहिँ एउटा प्यालेटेबल न्युट्रिसियस ग्रिन फुडर दिने गर्दछ। यसमा प्रोटिनको मात्रा 20% हुन्छ भने बर्सिमलाई चाहिँ मिल्क मल्टिप्लायर फोडर भन्ने पनि गरिन्छ। यसले एटमोस्फेरिक नाइट्रोजनलाई पनि फिक्स गर्ने काम गर्दछ र सोइलको फर्टिलिटीलाई बढाउने गर्दछ। यो बर्सिमका महत्त्वपूर्ण भेराइटीहरू जस्तै JB1, BL1, BL10, BL42, UPB 110, मेस्क्याबी, वार्धन गरेर चाहिँ यसका यी भेराइटीहरू हुन् भने अर्को छ ल्युसेरिन, जसलाई मेडिक्यागो सेटिभा अथवा अल्फा अल्फा पनि भन्ने गरिन्छ। यो चाहिँ फुडरको रूपमा चाहिँ क्विन अफ फुडरको नामले चिनिन्छ। एकदमै यो पपुलर क्रप हो यो प्राय विकसित राष्ट्रहरूमा बर्सिम र स्वर्गम पछाडि। यो चाहिँ विन्टर महिनामा चाहिँ सजिलै ग्रो गर्न सकिन्छ। यसले पनि 7देखि 8 कटिङ दिन सक्छ नोभेम्बरदेखि जुन महिनासम्ममा। यसको average green fodder production per hectare भनेको 60देखि 80 टन्स हुन्छ। यसमा पनि प्रोटिनको मात्रा चाहिँ 20% हुन्छ। यो हे बनाउनका लागि प्राय यो क्रप युज गरिन्छ भने यो पेरिनियल क्रपको रूपमा यसलाई कल्टिभेट गरिन्छ। यसका महत्त्वपूर्ण भेराइटीहरूमा T9, A2, A3, RL88, CO1, LLC5 गरेर यसका भेराइटीहरू छन्, जसको हामीहरूले प्लान्टेसन गर्न सक्छौँ। त्यस्तै अर्को छ काउपी, यो लेगुम क्रप हो। यो चाहिँ प्रायः दुईवटै इरिगेटेड र रेनफेड कन्डिसनहरूमा चाहिँ यसलाई ग्रो गराउन सकिन्छ। हिल्ली रिजनहरूमा चाहिँ खासै यसको ग्रोथ पाउन सकिँदैन। यसलाई चाहिँ मिक्स क्रपको रूपमा मेज, सरगम, मिलेटहरूसँग मिक्स गरेर चाहिँ हामीले प्रड्युस गर्न पनि सक्छौँ। यसको ग्रोथ रेट चाहिँ एकदमै ऱ्यापिड हुन्छ। 25देखि 45 टन पर हेक्टर हामीले यसको उत्पादन गर्न सक्छौँ भने काउपीका इम्पोर्टेन्ट भेराइटीहरू जस्तै EC 4216, UPC 287, UPC 5286 जस्ता यसका महत्त्वपूर्ण भेराइटीहरू छन्, जसलाई चाहिँ हामीले प्लान्टेसन गर्न सक्छौँ। त्यस्तै अट्स, एबेना सेटिभा भन्छ, जसलाई जय घाँस पनि भन्ने गरिन्छ। यो पनि प्राय जाडो महिनामा नै हुने गर्दछ। सेरल फुडर क्रप्स, यो नन लेगुमिनियस हो। यो चाहिँ घाँसको ग्रोथ भनेको एकदमै एक्सलेन्ट हुन्छ र यसको रिजेनेरेसन क्यापासिटी पनि एकदमै फास्ट हुन्छ कटिङ गरिसके पछाडि। यसमा चाहिँ ग्रिन फोडर एकदमै सकुलेन्ट रूपमा हुन्छ। यसमा कार्बोहाइड्रेट चाहिँ एकदमै रिच एमाउन्टमा प्राप्त गर्न सकिन्छ भने यो प्यालेटेबल हुन्छ। पर हेक्टर 30देखि 50 टन पनि यसको प्रडक्सन हामीले गर्न सक्छौँ।
साथसाथमा यसलाई प्रयोग गरेर हामीले हे सिलाजहरू पनि बनाउन सक्दछौँ घाँसको स्कार्सिटी भएको कन्डिसनमा। यो जईका इम्पोर्टेन्ट भेराइटीहरूमा मध्ये के UPO 94, UPO 212, OS 6, OS 7 जस्ता भेराइटीहरू चाहिँ महत्त्वपूर्ण भेराइटीहरू हुन् जसको हामीहरूले खेती गर्न सक्छौँ। साथसाथमा जियो मेज भन्छ त्यसलाई, अर्को टियोसेन्टीको नामले पनि चिनिन्छ। यो चाहिँ एकदमै बेस्ट सेरल फुडर क्रप हो। समरमा यसको प्राय हुन्छ, रेनी र अर्ली विन्टर सिजनमा पनि यसको हामीले खेती गर्न सक्छौँ। यो न्युट्रिसियस ग्रिन फुडर हो। यो चाहिँ कार्बोहाइड्रेटको महत्त्वपूर्ण सोर्सको रूपमा लिन सकिन्छ। यसलाई प्राय हामीहरूले सिलाज बनाउनका लागि नै उत्पादन गर्दछौँ, किनकि यो घाँसको सर्टेजको कन्डिसनमा सिलाज हामीले प्रयोग गर्न सक्छौँ पशुहरूको लागि। पर हेक्टर यसको उत्पादन 30 देखि 40 टन हुन्छ। यसका महत्त्वपूर्ण भेराइटीहरूमध्ये African tall maize, GS 1006, Vijay composite यिनीहरू चाहिँ यसका भेराइटीहरू हुन्। यसरी हामीहरूले चाहिँ घाँस खेती गर्न सक्छौँ र पशुहरूको स्वस्थ स्थितिलाई चाहिँ सुधार गर्न सक्छौँ। क्रप रोटेसन गरेर पनि हामीहरूले विभिन्न किसिमका घाँसहरू लगाउन सक्छौँ, जस्तै हाइब्रिड नेपियर बाजरासँग चाहिँ काउपी, बर्सिम, मस्टार्ड हामीले लगाउन सक्छौँ। त्यस्तै maize cowpea, maize cowpea, oat maize, cowpea यसरी मिक्स गरेर हामीहरूले मिक्स फोडर क्रपहरूलाई चाहिँ रोटेसन वाइज हामीले लगाउन सक्छौँ। सरगम काउपी लगाउने, त्यो लगाइसके पछाडि फेरि मेज काउपी लगाउन सकियो अनि फेरि मेज काउपी लगाउन सकिन्छ। यसरी क्रप रोटेसन गर्न सक्छौँ। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा हामी अर्को विषयमा चाहिँ कुराकानी गर्नेछौँ। कृपया।